काठमाडौं महानगरपालिका भित्र दैनिक झण्डै 516 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। पुरै उपत्यकामा दैनिक उत्पादन हुने फोहोर करिब 1045 मेट्रिक टन हुन्छ। अत्याधिक मात्रामा उत्पादन हुने फोहोरको व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ। त्यही चुनौतीसँग लड्न महानगरले गत भदौको पहिलो हप्तादेखि नयाँ नीति सार्वजनिक गरेको थियो। नयाँ नीति अनुसार घरमा उत्पादन हुने फोहोर कुहिने र नकुहिने गरी छुट्टा छुट्टै उठाउने भनिएको थियो। तर पाइलट प्रोजेक्टका रूपमा काठमाडौं महानगरका 12, 18 र 21 नम्बर ओडामा लागू गरिएको यो नियम कार्यान्वयन हुन सकेको छैन।
के भने बिहान 5 बजे 6 बजे सबै उठाएर लान्छ एउटै गाडीले। उनीहरूले अब कुन कुन प्लान गरेको थियो थाहा भएन। उनीहरूले एउटै गाडीमा लान्छन्, कुहिने नकुहिने भन्ने त्यो अहिलेसम्म थाहा भएन मलाई।
हाम्रो त अब एकचोटि आउँछ बिहान, त्यति नै लाग्छ होइन। अब कुहिएको यस्तो छुट्याएर राख्ने ठाउँ त छैन होइन। घरमा छुट्याए पनि त्यहाँ कन्टेनर त राखेको छैन बाटोमा। भोलि मल पनि हुन्छ कुहिनेहरूले। अब फोहोर अब त्यो अर्को रिसाइक्लिङ गर्नुहुने चाहिँ त्यो गरे हुन्थ्यो, अब गरेको छैन अहिलेसम्म त। कागजी मात्रै गरेर मौखिक मात्रै गरेर त भएन, प्रयोगमा आउनु पर्यो हरेक चिज।
परीक्षणका लागि सञ्चालित फाइल प्रोजेक्ट प्रभावकारी नभए पनि महानगरले भने आगामी दिनमा यही अभियानलाई निरन्तरता दिँदै सबै ओडामा लैजाने योजना बनाएको छ। सङ्कलित जैविक फोहोरको करिब 60%बाट कम्पोस्ट मल बनाउने, नकुहिने करिब 40% मध्ये 30% कवाडीको रूपमा पुनः प्रयोगका लागि बिक्री गर्ने र बाँकी 10% कामै नलाग्ने फोहोर वस्तुलाई मात्र अन्तिम व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइटमा पुर्याउने महानगरको योजना छ। नगरवासी र महानगर मिलेर फोहोर व्यवस्थापनलाई यो प्रक्रियाबाट लैजान सके फोहोर व्यवस्थापन सहज हुने महानगरले जनाएको छ।
काठमाडौँमा जुन किसिमको फोहोर उत्सर्जन हुने गरेको छ, त्यो उत्सर्जित फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले नयाँ सोच, नयाँ तरिका र नयाँ धारणा अनुसार हामीहरू काम गर्न सुरु गरेका छौँ। जुन छ कि तपाईँको कुहिने र नकुहिने, अर्ग्यानिक र नन अर्ग्यानिक फोहोरहरूको सवालमा हामीहरूको काठमाडौँ महानगरपालिकाको धारणा स्पष्ट रहेको छ। त्यसकारण हामीले के भनिरहेछौँ भने स्रोतमा नै त्यो सेग्रिगेसन गर्ने वा छुट्याउने, वर्गीकरण गर्ने हिसाबले हामीले कन्सेप्ट लिएर वडाहरूमा गइसकेको छौँ।
कहिले हेल्लो मेयर, जन्जाल मुक्त सडक सञ्जाल अनि नो मास्क सिटी जस्ता अनेकौं नारा दिएर महानगरले नगरवासीलाई भ्रममा राख्ने प्रयास गरेको छ। महानगरको चर्चा पाउने तर परिणाम नआउने यस्ता कामले नागरिक भ्रममा मात्र परेका छैनन्, उनीहरूको जनप्रतिनिधिमाथिको विश्वास पनि टुटिरहेको छ। क्षणिक चर्चा बटुला मात्र प्रयोगमा आएका आयोजनाको प्रभावकारी कार्यान्वयन र दीर्घकालीन समस्या समाधान हुन सके सुन्दर महानगरसँगै स्वस्थ र सुखी नगरवासी बन्न सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।